नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। चिनिया कम्पनी आयोजना प्रबन्धनमा भन्दा ठेक्का लिन इच्छुक, नेपालको जलविद्युत क्षेत्रमा ढुक्क भएर लगानी गर्न ऊर्जा मन्त्रीको अनुरोध। पछिल्लो 9 दिनमा नेपाल क्लियरिङ हाउसले गर्यो 3 खर्ब 5 अर्ब 25 करोडको कारोबार, अधिकांश कारोबार चेक क्लियरिङबाट। चितवनमा राजमार्ग आसपासका होटलमा गुणस्तरहीन खाद्यान्नको बिक्री, अनुगमन मात्र हुने तर कारवाही नहुँदा समस्या जस्ताको तस्तै। भारतको झारखण्डबाट लिगमा हालिने ब्लास्ट बोकेर दोस्रो पटक रेल जनकपुरमा, जयनगर बर्दिवास ब्रोडगेज सञ्चालनका लागि तयारी अन्तिम चरणमा। र साताको दोस्रो दिन शेयर बजार सामान्य अंकले घट्यो, कारोबार रकममा भने सामान्य सुधार, कारोबारमा बैंक समूहको बर्चस्व। हामी निरन्तर बिजनेस न्युजमा छौं। चिनिया लगानी भित्र्याउन सरकारदेखि निजी क्षेत्रसम्म क्रियाशील छ। चीनमा हुने ठूला लगानी समूहका हरेक जस्तो कार्यक्रममा उच्च सरकारी अधिकारी र व्यवसायी सहभागी भइरहेका छन्। नेपालमा चिनिया लगानी केही बढेको पनि छ। इच्छुक भए पनि चिनिया निजी क्षेत्र लगानी मैत्री वातावरण, सुरक्षा र राजनीतिक स्थिरताको खोजीमा देखिन्छ। एक रिपोर्ट।
50 मेगावाटको अप्पर मर्स्याङदी ए र 25 मेगावाटको अप्पर मादी निर्माण सकिएसँगै चीनको निजी क्षेत्र विशेषतः ऊर्जा क्षेत्रमा लगानी बढाउन तयार देखिन्छ। प्रसारण लाइन, सडक र सुरुङ मार्गमा पनि चिनिया निजी क्षेत्रको चासो छ, तर उनीहरू लगानी विस्तारमा सुरक्षा र झन्झटिलो नीति नियम बाधक रहेको औल्याउँछन्। त्यस्तैले पनि हुन सक्छ चिनिया निजी क्षेत्र आफै आयोजना प्रवद्र्धनमा भन्दा पनि ठेक्का पट्टामा ज्यादा संलग्न हुन थालेको छ। चिनिया कम्पनीले ठेक्का लिएका ठूला आयोजना 456 मेगावाटको तामाकोसी, 111 मेगावाटको रसुवागढी, 14 मेगावाटको कुलेखानी तेस्रो, 37 मेगावाटको त्रिशुली 3B, 30 मेगावाटको चमेलिया, 30 मेगावाटको गादी। चिनिया कम्पनीले प्रवर्धन गरेका आयोजना समयमै सकिँदा ठेक्का लिएकाको गति भने निकै सुस्त छ, जसको दोष चिनिया पक्ष नेपाली साझेदार कम्पनीलाई दिन्छ। नेपालका ठेकेदारको बदनाम पृष्ठभूमि र काम मात्रै ओगट्ने प्रवृत्तिका कारण आफूहरूले पनि राम्रोसँग काम गर्न नसकेको उनीहरूको गुनासो छ। यता नेपाल सरकार भने विगतका कमजोरी सच्याएर लगानी भित्र्याउने पहल भइरहेको दावी गर्छ।
Hydropower from private sector can be developed in Nepal through licensing or competitive bidding or agreement with government. Nepal has foreign investor friendly policy. To attract foreign investment, we have provision of dollar denominated PPH for projects with installed capacity greater than 100 megawatt.
यता 750 मेगावाट क्षमताको पश्चिम सेती आयोजना चिनिया कम्पनी थ्री गर्जेसकै कारण सङ्कटमा छ। पश्चिम सेतीबाट किन बाहिरिन खोज्दैछ चीन भन्ने सत्य नखोजी सरकारले 1200 मेगावाटको बुढी गण्डकी आयोजना जिम्मा लगाउँदैछ।
Several hydropower projects are being initiated from private enterprises through Chinese investment. Chinese developers are welcome to obtain license and develop the projects on their own or by forming joint venture with any of the public companies or with any private company in Nepal.
निकै मेहनत र तामझामका साथ पश्चिम सेती हात पारेको थ्री गर्जेसले पिपिए दर नै चित्त बुझ्दो नभएको भन्दै लगानी गर्न अस्वीकार गरेको छ। नेपालको जलविद्युतमा चिनिया सरकारको सदा सहायता भइदिएको भए अलिकति घाटा खाएर भए पनि यो आयोजना निर्माण हुन्थ्यो, किनकि द्विपक्षीय पारस्परिक सहयोगमा नाफा घाटा हेरिँदैन। टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
यस पटकको दशैंमा 3 खर्बको चेक साटिएको छ। दशैं सुरु यताको पछिल्लो 9 दिनमा नेपाल क्लियरिङ हाउसले 3 खर्ब 5 अर्ब 25 करोडको कारोबार गरेको छ। कारोबार गरेको रकम मध्ये 3 खर्ब 77 करोड चेक क्लियरिङबाट भएको हो भने 54 अर्ब 89 करोड अन्तर्बैंक भुक्तानी प्रणाली मार्फत भएको हाउसले जानकारी दिएको छ। यस वर्ष दशैंका लागि भएको कारोबार गएको दशैंभन्दा 65% भन्दा बढी हो। गएको वर्षको दशैंको यसै अवधिमा क्लियरिङ हाउसले 2 खर्ब 27 अर्ब 98 करोडको कारोबार गरेको थियो। गत आर्थिक वर्षको दशैंमा 2 खर्ब 13 अर्ब चेक 73 करोड चेक क्लियरिङबाट र 14 अर्ब 24 करोड अन्तर्बैंक भुक्तानी प्रणालीबाट भएको जनाएको छ।
बैंकहरूमा चेक सटही र रकम लेनदेन बढेको छ। फुलपातीको अघिल्लो दिन सोमबार सबैभन्दा धेरै क्लियरिङ भएको हो। चितवनको राजमार्ग आसपासमा रहेका होटलमा गुणस्तर अभाव रहेको गुनासो आजको मात्र होइन, पटक पटक अस्वस्थकर खाना खुवाउने गरेको गुनासा आउने गरेका छन्। बेला बेला अनुगमन पनि हुने गरेका छन्। अनुगमन कर्मकाण्डी मात्र हुँदा कुनै सुधार हुन सकेको छैन। एक रिपोर्ट।
चाडपर्वका बेला यस वर्ष पनि चितवनमा पर्ने राजमार्ग आसपासका होटलमा अखाद्य वस्तु बेचबिखन रहेको पाइएको छ। यस क्षेत्रमा चाडपर्वमा मात्र होइन, अन्य बेलामा पनि अखाद्य वस्तु बेचबिखन हुने गरेको छ। अनुगमन भने यस्तै बेला मात्र हुँदै आएको छ। केही दिन होटल सिलबन्दी गर्ने तर खासै कारबाहीका प्रक्रिया अघि नबढाउने गरेको तितो यथार्थ कायमै छ। कानुनमा के छ? मुलुकी अपराध संहिता 2074 का केही दफाले कारबाहीको व्यवस्था गरेको छ। दफा 107 खाद्य पदार्थमा मिसावट गरे सजाय 5 वर्ष कैद र 50,000 जरिवाना। दफा 108 निम्न गुणस्तरको खाद्य पदार्थ झुक्क्याएर बेचे सजाय 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना। दफा 109 म्याद नागेका वस्तु बेचे सजाय 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना। दफा 110 कृत्रिम अभाव पैदा गरे सजाय 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिवाना। यी र यस्ता सजाय कानुनमा उल्लेख भए पनि कार्यान्वयन हुन सकेको छैन। यात्रु तथा सर्वसाधारण राजमार्ग आसपासका होटलको व्यवहारबाट आजित छन्। अनुगमन मात्र हुने तर कारवाही नहुँदा समस्या जस्ताको तस्तै छ।
होटल देख्दाखेरि त साह्रै दुःख लाग्दो छ र मान्छेको स्वास्थ्यसँग साह्रै खेलवाड गरिएको जस्तो छ। नजिक टोयलेटहरू नजिक छन्, त्यस पछाडि लिएर कुनै न सरसफाइ छ न के छ, बासी खाना, कुहिएको खाना।
मैले खाएँ, मलाई किरा छ भने केही पनि थाहा भएन होइन,
ल हेर्नु उहाँ मैले सेवाग्राहीले गुनासो गरेको छ।
केही पनि किरा छ भने थाहा भएन। अरूले किरा छ किरा छ भन्नुभयो, त्यही पनि मलाई विश्वास लागेन। मैले खाना मागेँ, दुई चार गाँस खाइसकेपछि पछाडि हेरेको बल्ल त्यसपछि तिन चारवटा किरा देखेको, त्यसमा खाना मन लागेर उठेर हात धोएको।
होटल सञ्चालक पनि कमजोरी भएको स्वीकार गर्छन्। यसमा सार्वजनिक यातायातका चालक समेत संलग्न हुने गरेको उनीहरूको भनाइ छ।
भत्ता नदिँदाखेरि सबले भित्र लुकाएर दिइसकेपछि बाटो म त बिजनेस गर्न बसेँ, गाडी ल्याउनु।
जे होस् अरू अरूले कति दिने गरेको छ यहाँको त्यस्तो के छ ट्रेन्ड कति छ अहिले यहाँ यताको?
रुट अनुसारको हुन्छ के 500 रुपियाँ दिन्छ हामीले बुटोल बाहिरलाई।
यहाँ त 1500 1700 त भनेको
त्यो त ठाउँ अनुसारको त लङ टुरको महेन्द्रनगर धनगढीको लागि हो।
त्यो धनगढी महेन्द्रनगरको गाडीहरूलाई 2000, नेपालगञ्ज गाडीहरूलाई 2000 दिन्छ।
तपाईँहरूले 500 दिनुहुन्छ अनि खाना अलग्गै हुन्छ, उहाँहरूको खाना अलग्गै हुन्छ।
हामी 500 दिन्छ बुटोल बाहिर।
एउटै हो, यही हो खाना यही हो।
खाना त तपाईँ त्यही हेर्नु, यहाँ खाना आफै चेक गर्न सक्नुहुन्छ, खाना अलग हुन्न।
रामनगर, मुगलिन र लेबाटारका होटलमा धेरै समस्या रहने गरेको छ। रामनगरको नितेश होटलबाट म्याद गुज्रिएका पेय पदार्थहरू पनि ठूलो परिमाणमा नष्ट गरिएको थियो। थकाली भान्साघर होटल राइस प्यालेसले हरियो स्टिकरको दुरुपयोग गरेको भेटिएको र यसको स्टिकर समेत खारेज गर्नुपर्ने अवस्था देखिएको छ। कहिलेकाहीँ हुने अनुगमन खासै प्रभावकारी हुन सकेको छैन। अनुगमनका क्रममा दोषी देखिए हदैसम्मको कारवाही गर्न जरुरी छ। चितवनबाट शरद आचार्यका साथमा टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।
भारतको झारखण्डबाट ब्लास्ट तथा रेलवे लिगमा प्रयोग हुने गिट्टी सहितको रेल दोस्रो पटक जनकपुर आइसकेको छ। भारत सरकारको सहयोगमा निर्माणाधीन लिगबाट दोस्रो पटक 53 याक सहितको रेलवे जनकपुर आइपुगेको हो। तयारी अवस्थामा रहेको लिगभित्र राख्न प्रयोग हुने ब्लास्ट भारतको पाखौ र झारखण्डबाट मालवाहक रेलमा ल्याइएको थियो। धनुषाको कुर्तासम्म रेलवे सञ्चालनका लागि 3 हल्ट र 5 स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको छ। स्टेशन भवन र आवास निर्माण पनि अन्तिम चरणमा पुगेको छ। यात्रुवाहक रेल गुडाउन जयनगर बर्दिवास ब्रोडगेज सञ्चालनका लागि काम भइरहँदा जयनगर जनकपुर रेल लिगलाई मालवाहक रेल गुडाएर फाइनल टच समेत दिएको छ। भारतीय निर्माण कम्पनी इरकोन इन्टरनेसनलले ब्रोडगेज रेल सञ्चालनका लागि लिग बनाएको थियो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौं। पशुपति क्षेत्रमा भूकम्पले 46 वटा प्राचीन स्मारक र सम्पदामा क्षति पुर्याएको थियो, जसमध्ये अधिकांशको अझै पुनर्निर्माण सुरु नगरिँदा धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रका महत्वपूर्ण धरोहर नासिने खतरा बढेको छ। एक रिपोर्ट।
भूकम्पले क्षतिग्रस्त मृगस्थली क्षेत्रका मठ मन्दिरको भर्खर मात्र पुनर्निर्माण सुरु गरिएको छ। 3 वर्षसम्म पुनर्निर्माण र संरक्षणमा बेवास्ता गरिँदा यहाँका पुरातात्विक संरचना अस्तव्यस्त छन्। ढुङ्गाका बुट्टा कुँदेर बनाइएका मठका ढोका र मूर्तिका टुक्रा यत्रतत्र फालिएका छन्। पशुपति क्षेत्र विकास कोषले आर्थिक वर्ष 2077-78 भित्र यहाँका सबै संरचनालाई पूर्ववत अवस्थामा फर्काउने लक्ष्य राखे पनि धेरैवटा स्मारकको पुनर्निर्माण अझै सुरु गरेको छैन।
मृगस्थलीमा योगी नरहरिनाथ र गोरखनाथ सत्तलको पुनर्निर्माण भइरहेको छ। प्रभात र सन्ध्याकालीन हिँडडुलका लागि मृगस्थली पुग्नेको संख्या धेरै छ। काठमाडौँ भित्रिएका बाह्य पर्यटक पनि यहाँ आउँछन्, तर बिग्रिएका भत्किएका संरचनाले यो पर्यटकीय क्षेत्रको खासमा निरन्तर धावा बोलिरहेको छ, जसले जो कोहीलाई पनि खिन्न बनाउँछ। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन अनुसार 46 मध्ये 34वटा स्मारक र सम्पदाका अझै पुनर्निर्माण सुरु गरिएको छैन। अहिलेकै गति र मति रहने हो भने निर्धारित समयमा पुनर्निर्माण नसकिने प्रतिवेदनले औल्याएको छ। तर कोष भने पुनर्निर्माण विभागले डिजाइन स्वीकृतिमा ढिलाइ गर्दा र पर्याप्त प्राविधिक जनशक्ति नहुँदा पुनर्निर्माणमा ढिलाइ भइरहेको दावी गर्छ। मृगस्थली क्षेत्रका मठ मन्दिरमा कति कलात्मक मूर्ति थिए, कति हराए वा चोरी भएर अहिले कति छन् भन्ने तथ्याङ्क समेत छैन। भूकम्पपछि कोषले सावधानी नअपनाउँदा र समयमै पुनर्निर्माण नथाल्दा विश्व सम्पदा क्षेत्रका महत्त्वपूर्ण धरोहर नासिने खतरा उत्तिकै छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
पेट्रोलियम पदार्थ भण्डारण क्षमतामा नेपाल विश्वकै कमजोर सूचीमा पर्छ, जबकि छिमेकी भारतले 3 पटक लगाएको नाकाबन्दीले भण्डारण क्षमता बढाउनु पर्ने ज्ञान नदिएको होइन। तर अभावका बेला एकल परनिर्भरतामा पछुताउने र आपूर्ति सहज हुँदा चुप बस्ने प्रविधिले ठोस प्रगति भएको छैन। एक रिपोर्ट।
छिमेकीसँग शत्रुतापूर्ण सम्बन्ध रहेको इजरायलले सबै नाका बन्द हुँदा पनि 270 दिनको लागि पुग्ने इन्धन भण्डारण गर्ने क्षमता राख्छ। आधिकारिक तथ्य नभए पनि भारतसँग मात्रै कारोबार गर्ने नेपाल इन्धन भण्डारणमा विश्वकै कमजोर मुलुकको सूचीमा छ।
इन्डियामा त कस्तो छन् कि पाइपलाइन पनि कुरो छन्, सबै ठाउँमा रिफाइनरी छ, त्यस्तै चाइना पनि सेम चिज छन्। दोस्रो कुरो यो सीसँग लिङ्क भएको कन्ट्री हो हैन, तर हाम्रो ल्यान्ड लक्ड कन्ट्री भएको कारणबाट यसमा चाहिँ भण्डारण क्षमता चाहिँ हामीले स्टक राख्नुपर्ने चाहिँ जरुरी देखिन्छ।
कुन देशसँग कति भण्डारण क्षमता? जापान 137 दिन, चीन 135 दिन, अमेरिका 120 दिन, स्विजरल्यान्ड 90 दिन, थाइल्यान्ड 70 दिन, फ्रान्स 55 दिन, भारत 50 दिन। भूपरिवेष्टित र भारतसँग मात्रै निर्भर नेपालले भने बढीमा 17 दिनलाई पुग्ने मात्रै इन्धन भण्डारण गर्न सक्छ। भारतले पछिल्लो पटक नाकाबन्दी लगाउँदा चरम अभाव भएपछि सरकारले बल्ल भण्डारण क्षमता विस्तारमा ध्यान दिएको थियो, तर योजना अनुसार काम नहुँदा अभावको नियति निरन्तर दोहोरिने गरेको छ। भण्डारण क्षमता कमजोर रहेकै कारण ट्याङ्कर चालकले अवरोध गर्दा होस् वा सडकका कारण ढुवानी रोकिँदा समेत इन्धनको चरम अभाव हुन्छ। उता इन्धन ढुवानी र बिक्रीको जिम्मेवारी लिएको नेपाल आयल निगम भने क्षमता विस्तारका लागि अध्ययन भइरहेको दावी गर्छ।
यो त प्रोसेस चलिरहेछ नि त। यो प्रोसेस चलिरहेको बेलामा अब यो यसपालि पनि बजेटमा अब पास भएको छैन। बजेट पास भइसकेपछि यसको पनि प्रोग्रामहरू के के प्रोग्राम राख्छन् त्यो अनुसारले अगाडि बढ्छन्। यो त लङ टर्मको भनौँ न को प्रोजेक्ट हो, यसमा अगाडि बढ्नुपर्ने हुन्छ।
निगमसँग अहिले काठमाडौँ, अम्लेगञ्ज, विराटनगर, जनकपुर, भैरवा, पोखरा, नेपालगञ्ज, सुर्खेत, धनगढी र दिपायलमा गरी 71,622 किलोलिटर इन्धन मौजदात राख्ने क्षमता छ। यो क्षमतालाई 5 गुणा बढाएर 90 दिनलाई पुग्ने गरी भण्डारणको व्यवस्था गर्ने सरकारको तयारी रहे पनि त्यस अनुरूप काम भने भएको छैन। सरकारले सातै प्रदेशमा थप 4,24,000 किलोलिटर इन्धन भण्डारण गर्नका लागि जग्गा बाहेक 1 खर्ब 17 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब शेयर बजार। साताको दोस्रो दिन सोमबार शेयर बजार सामान्य अंकले घटेको छ। सोमबारको कारोबारमा सूचक घटेको भए पनि कारोबार रकममा भने सामान्य सुधार देखिएको हो।
साताको दोस्रो दिन सोमबार शेयर बजार सामान्य अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 1.98 अङ्कले घटेर 1244.54 अङ्कमा ओर्लिएको छ भने सेन्सिटिभ इन्डेक्स 0.28 अङ्कले घटेर 265 अङ्कमा झरेको छ। दशैंपछि खुलेको शेयर बजारले आइतबार लगानीकर्तालाई उत्साही बनाएको थियो। आइतबार सूचक 4.89 अङ्कले बढेर 1246.52 अङ्कमा उक्लिएको थियो। सोमबारको कारोबारमा सूचक घटेको भए पनि कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। सोमबार 141 कम्पनीका करिब 17 करोड रुपियाँ बराबरको सेयर किनबेच भयो, जुन अघिल्लो दिनको तुलनामा कारोबार रकम करिब 3 करोड रुपियाँ बढी हो। दशैं अघिको अन्तिम कारोबारमा भने 33 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। सोमबार सबैभन्दा बढी सेयर कारोबार हुने कम्पनीको सूचीमा प्रभु बैंकले अग्रता लिएको छ।
सोमबार 3 करोड 25 लाख रुपैयाँ बराबरको कारोबार गर्दै बैंकले अग्रता लिएको हो। दशैं अघिदेखि नै प्रभु बैंकको सेयरमा लगानीकर्ताले खरिद बिक्री बढाउँदै लगेका छन्। आइतबारको कारोबारमा पनि 3 करोड 16 लाख रुपैयाँ बराबरको सेयर कारोबार गर्दै बैंकले कारोबार रकमको आधारमा अग्रता लिएको थियो। पछिल्लो समय लगानीकर्ताले वाणिज्य बैंक समूहको सेयर खरिद बिक्री बढाएका छन्। सोमबार पनि उच्च कारोबार हुने 10 कम्पनीमा सबै वाणिज्य बैंक समूहकै परेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिनिया कम्पनी आयोजना प्रवद्र्धनमा भन्दा ठेक्का लिन इच्छुक, नेपालको जलविद्युत क्षेत्रमा ढुक्क भएर लगानी गर्न ऊर्जा मन्त्रीको अनुरोध। पछिल्लो 9 दिनमा नेपाल क्लियरिङ हाउसले गर्यो 3 खर्ब 5 अर्ब 25 करोडको कारोबार, अधिकांश कारोबार चेक क्लियरिङबाट। चितवनमा राजमार्ग आसपासका होटलमा गुणस्तरहीन खाद्यान्नको बिक्री, अनुगमन मात्र हुने तर कारवाही नहुँदा समस्या जस्ताको तस्तै। भारतको झारखण्डबाट लिगमा हालिने ब्लास्ट बोकेर दोस्रो पटक रेल जनकपुरमा, जयनगर बर्दिवास ब्रोडगेज सञ्चालनका लागि तयारी अन्तिम चरणमा। र साताको दोस्रो दिन शेयर बजार सामान्य अंकले घट्यो, कारोबार रकममा भने सामान्य सुधार, कारोबारमा बैंक समूहको बर्चस्व। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।